जय श्री राधेश्याम, सबैमा जय श्री राधेश्याम। आज हामी श्रीमद्भागवत महात्म्यको प्रथम अध्यायको 16 श्लोकदेखि अगाडि बढ्दैछौँ। हिजोसम्म हामीले 15 श्लोक पढिसक्यौँ र मैले विभिन्न कुराहरू भनेको थिएँ। त्यसमध्येमा कसै कसैले बताउनु भएछ, यहाँ आर्य सञ्जीव अधिकारीले विश्वोत्पत्त्यादिको यो मैले सन्धि विच्छेद कुन कुन सूत्र लाग्छ भनेर भनेको थिएँ। विश्व प्लस उत्पत्ति आदि गुण लाग्छ भन्नुभयो, बिल्कुल सही हो, उहाँलाई धन्यवाद। उत्पत्ति यहाँ छ, आदि परछमा कुन लाग्छ भनेको थिएँ, त्यहाँ चाहिँ अकसवर्णे दीर्घ भन्नुभएको रहेछ। अकसवर्णे दीर्घ होइन, इको यणचिची लाग्छ, यो कुरो हजुरले याद राख्नुहोला। यहाँ इको यणची लाग्छ, यो कुरो पनि स्मरण गर्नुहोला। र अर्को कुरो, धेरैजनाले जय श्री राधे भनेर लेख्नुभएको छ। हजुरहरूले पक्कै पनि निरन्तरता दिइरहनु भएको छ, मलाई पूर्ण विश्वास लागेको छ। र हजुरहरूको निरन्तरता नै हजुरहरूको प्रेम हो। त्यस कारणले गर्दाखेरि हजुरहरूको निरन्तरताको आशा राख्दै म अगाडि प्रवेश गर्दछु। क्व सुधा क्व कथा लोके क्व काच क्व मणिर्महान् ब्रह्मरातो विचार्यैवं तदा देवाञ्जहासः। क्व सुधा, सुधा माने अमृत, क्व माने कहाँ, लोके लोकमा, कथा क्व श्रीमद् भागवतको कथा कहाँ, क्व काँचः कहाँ सिसा, कहाँ महान माने ठुलो, क्व मणि कहाँ मणि। यहाँ भन्नुको तात्पर्य के हो भन्दा, जब स्वर्गका देवताहरू अमृत लिएर चाहिँ शुकदेव भए ठाउँ साट्नका लागि आए, हाम्रो यो स्वर्गको अमृत राजालाई दिनुहोस्, यो भागवत रूपी अमृत हामीहरूलाई दिनुहोस् भनेर जब साट्नका लागि आए, आइसकेपछि यहाँ शुकदेवको भावना यो चाहिँ क्व सुधा, कहाँको यो स्वर्गको अमृत, कहाँको भागवत, जस्तै कहाँको सिसा कहाँको मणि। मानौ यो स्वर्गको अमृत भनेको चाहिँ सिसा जस्तै हो, भागवत भनेको चाहिँ मणि जस्तै हो। त्यस कारणले गर्दाखेरि ब्रह्मरातः माने शुकदेवले एवं यस्ता प्रकारले विचार्य विचार गरेर तदा त्यो समयमा देवान देवताहरूलाई जहासः जहास हाँस्नुभयो, अर्थात् खिल्ली उडाइदिनु भयो। शुकदेवले खिल्ली उडाइदिनु भयो, भाइ हो तिमीहरूले यो काहीँ स्वर्गको अमृत ल्याएर चाहिँ यो भागवत जस्तो अमृत लान पाउँछौ? यो त कसैले सिसा ल्याएर चाहिँ मणि साट्न मागे जस्तो, यो बिल्कुल म दिनेवाला छुइनँ भनेर चाहिँ शुकदेवले भन्नुभयो। त्यस कारणले गर्दा अभक्तां तांश्च विज्ञाय न ददौ स कथामृतम् श्रीमद्भागवती वार्ता सुराणामपि दुर्लभा। तान ती देवताहरूलाई अभक्तान अभक्त विज्ञाय जानेर स ती शुकदेवले कथामृतम यो श्रीमद्भागवत रूपी कथा अमृत न ददौ दिनु भएन। स्वर्गका देवताहरूलाई अभक्त जानेर शुकदेवले दिनु भएन। श्रद्धाले आउँथे भने गुरुजी हजुरले साह्रै मिठो कुरो सुनाउन आँट्नु भएको रहेछ, म पनि सुन्छु है भनेर भने भए त पक्कै छेउमा बस्न दिनुहुन्थ्यो होला। तर उनीहरू साटासाटको भावना लिएर आएका थिए, त्यस कारणले गर्दा उहाँले दिनु भएन। न ददौ स कथामृतम। त्यस कारणले गर्दा श्रीमद्भागवती वार्ता, श्रीमद्भागवतको जुन वार्ता हो, सुराणाम अपि देवताहरूका लागि पनि, सुराणाम अपि देवताहरूका लागि पनि दुर्लभा अत्यन्त दुर्लभ छन्। अब जब शुकदेवले सुनाउनु भयो 7 दिनसम्म, 7 दिनसम्म सुनाइसकेपछि के भयो भन्दा राज्ञो मोक्षं तथा वीक्ष्य पुरा धातापि विस्मित सत्यलोके तुलां बद्ध्वा तोलयत साधनान्यज। राज्ञः राजाको मोक्षम मोक्षलाई, अब राजाले सुने राजा मोक्ष भइहाले। राज्ञः राजाको मोक्षम मोक्षलाई तथा त्यस्तै प्रकारले पुरा पहिले वीक्ष्य देखेर धाता अपि ब्रह्माजी पनि विस्मितः आश्चर्यचकित हुनुभयो। मुक्ति पाउनु भने त चान्चुने कुरो होइन। सातै दिनमा भागवत सुनेर चाहिँ राजाको मोक्ष देखिसकेपछि ब्रह्माजी पनि छक्क पर्नुभयो। अनि के भयो भन्दा सत्यलोके माने सत्यलोकमा, सत्यलोक भनेको ब्रह्माजीको लोक, तुलाम तुलालाई, तुला भनेको जोख्ने तराजु, बधुवा बाँधेर अजह ब्रह्माजीले साधनानी अन्य साधनहरू र भागवत अतोलयत तौलिनु भयो। ब्रह्माजीले के गर्नुभयो भन्दा अरू विभिन्न साधन छन् जति पनि छन्, कर्महरू छन्, तिनीहरूलाई एकपट्टि राख्नुभयो अर्थात् भागवतलाई अर्कोपट्टि राख्नुभयो। तुला भन्नाले त्यो हामीहरूले जस्तो उचाल्ने तुला नै होइन, बुद्धिरूपी तुलाले तौलिनु भएको हो। यहाँ तुला भन्नाले हामीहरूले उचाल्ने जस्तो तुला होइन, तर यहाँ शब्द प्रयोग तुलाको गरेको छ। अब के भयो त्यो जोख्ता भन्दाखेरि यहाँ बताएको छ, लघुन्यानि जातानि गौरवेण इदं महत् तदा ऋषिगणा सर्वे विस्मयं परमं ययो। अन्यानि लघुनि जातानि, अन्यानि माने अरू जति पनि साधन थिए, लघुनी माने साना भए अर्थात् हल्का भए, लघुनी जातानि साना भए अर्थात् हल्का भए। इदम यो श्रीमद्भागवत गौरवेण गौरवताले महत्व माने महान भयो अर्थात् ठुलो भयो, अर्थात् श्रीमद्भागवत चाहिँ भारी भयो, अरूभन्दा श्रीमद्भागवतको महत्व ज्यादा रह्यो भन्ने यसको तात्पर्य हो। तदा त्यो समयमा सर्वे ऋषिगणाः, सर्वे सबै, ऋषिगणाः ऋषिगणहरू परमं विस्मयं ययुः परम आश्चर्यमा प्राप्त भए। परमं परम विस्मयं विस्मय अर्थात् आश्चर्यमा, ययुः माने प्राप्त भए अर्थात् गए। अवता मेनिरे भगवद् रूपं शास्त्रं भागवतं कलौ पठनात् श्रवणात् सद्यो वैकुण्ठ फलदायकम्। कलौ कलियुगमा भागवतम शास्त्रम, अन्तिमबाट अर्थ लाउन थालियो है। कलौ कलियुगमा भागवतम शास्त्रम भागवत शास्त्रलाई लाई आयो है अर्थ, यो द्वितीयको एक वचन भएको हुनाले गर्दा कलौ कलियुगमा, कलि सप्तमीको एक वचन जानिहाल्नुभयो होला व्याकरणहरू विदहरूले। कलौ कलियुगमा भागवतम शास्त्रम भागवत शास्त्रलाई भगवत रूपम भगवानको स्वरूप, भगवत रूपम भगवानको स्वरूप मेनिरे माने, सबैले अब भगवानको स्वरूप मान्न थाले ब्रह्माजीले तौलिसकेपछि। किन? कारण के हो भन्दा पठनात् पाठ गर्नाले, श्रवणात् सुन्नाले, सद्यः तत्कालै वैकुण्ठ फलदायकम वैकुण्ठको फललाई प्रदान गर्नेवाला हुन्छ। वैकुण्ठ फल माने वैकुण्ठको फललाई दायकम दिनेवाला अर्थात् प्रदान गर्नेवाला हुन्छ। भागवत सुन्यो भने के पाठ गर्यो भने वैकुण्ठ प्राप्त हुन्छ। त्यस कारणले गर्दा भगवानको साक्षात स्वरूप भागवतलाई मानियो। अब यिनै कुराको नेपाली श्लोक पनि भनिहालौँ है एकपल्ट। नेपाली श्लोकमा के छ भन्दा मैले बताएको छु विविधमा म विभिन्न दृष्टान्त, नेपाली श्लोक र जो भागवतको प्रसङ्ग हो त्यो भजन पनि तयार भएको छ। सबै कुरो हजुरहरूले निरन्तरता दिनुभयो भने पाउनुहुन्छ, निरन्तरता दिनु भएन भने दुई चार दिनदेखि मलाई पनि अल्छी लाग्न थाल्छ। त्यस कारणले गर्दाखेरि हजुरहरूको निरन्तरता अनिवार्य। यहाँ के अब यसैको नेपाली श्लोक है हजुरहरू साह्रै काम लाग्छ कथावक्ताहरूलाई। सारा शास्त्र पुराण वेद जति छन् राखेर एकातिर, राखे तौलन श्रेष्ठ भागवत यो शङ्कार्थ अर्कोतिर। भारी भागवतै भयो सकलमा आश्चर्य माने अनि जाने थे विधिले कठोर कलिमा हो मुक्तिदाता भनी। फेरि म एकपल्ट यसलाई दोहोऱ्याउँदैछु। सारा शास्त्र पुराण वेद जति छन् राखेर एकातिर, राखे तौलन श्रेष्ठ भागवतयो समकार्थ अर्कोतिर। भारी भागवतै भयो सकलमा आश्चर्य माने अनि जाने थे विधिले कठोर कलिमा हो मुक्तिदाता भनी। यी दुई चारवटा श्लोकको एउटै श्लोकमा समेटेको नेपाली श्लोक हजुरहरूलाई मैले बताएको हो। अब जाउँ 21औं श्लोकमा। सप्ताहेन श्रुतं चैतत् सर्वथा मुक्तिदायकम सनकाद्यै पुरा प्रोक्तम नारदाय दयापरै। एतत् यो सप्ताहेन सप्ताहका विधानले श्रुतम यदि सुन्यो भने सर्वथा सम्पूर्ण प्रकारले मुक्तिदायकम मुक्ति दिनेवाला हुन्छ। सप्ताहका विधिले भागवत श्रवण गर्यौं भने मुक्ति दिनेवाला हुन्छ। सनकाद्यैः सनकादि कुमारहरूले पुरा पहिले दयापरैः सनकाद्यै, यहाँ अर्थमा यताउता गर्नु पर्यो है। पहिले दयापरैः दयापरायण भएका, सनकाद्यैः सनकादिकहरूले, तृतीयाको बहुवचन याद राख्नुहोला, पुरा पहिले नारदाय नारदजीलाई प्रोक्तम भनेका थिए। सनकादिक कुमारहरूले पहिले यो सप्ताहको विधि चाहिँ नारदजीलाई सुनाएको रहेछ। अब यद्यपि ब्रह्म सम्बन्धात् श्रुतमेतद् सुरर्षिणा सप्ताह श्रवण विधि कुमारैस्तस्य भाषित। यद्यपि ब्रह्म सम्बन्धात् ब्रह्माजीका सम्बन्धदेखि एतत् यो श्रीमद्भागवत सुरर्षिणा देवर्षि नारदले श्रुतम सुन्नुभएको थियो। त्यो सनकादिकले सुनाउनु भन्दा पहिले नै सुन्नुभएको थियो। तर सप्ताह श्रवण विधि, सप्ताहको जुन श्रवण विधि छ त्यो चाहिँ तस्य त्यस नारदजीका लागि, ती नारदजीका लागि कुमारै भाषित, कुमारहरूद्वारा भाषित भयो, अर्थात् कुमारजीहरूले भन्नुभयो। सप्ताहको श्रवणको विधि चाहिँ नारदजीलाई कुमारले भन्नुभयो। यसै भागवत त नारदजीले ब्रह्माजीका मुखबाट पहिले नै सुन्नुभएको थियो, तर जुन सप्ताहको श्रवण विधि हो, सप्ताह कसरी सुन्ने भनेर सप्ताहका विधानले चाहिँ नारदजीले सनकादिक कुमारहरूका मुखबाट, सनकादिक कुमार भनेका चारजना, सनक, सनन्दन, सनातन, सनत कुमार, याद राख्नुहोला, यति चारजनाका मुखबाट नारदजीले सुन्नुभएको रहेछ भनेर चाहिँ सुतजीले भन्नुभयो। अब सुतजीले यति भनेपछि शौनकजीलाई एउटा शङ्का लाग्यो। शङ्का लागिसकेपछि हतार हतार शौनकजी हात जोडेर सोध्नुहुन्छ, हजुर एउटा कुरो त शङ्का पो लाग्यो त भन्नुभयो। के शङ्का लाग्यो हजुरलाई भनेको, लोक विग्रह मुक्तस्य नारदस्यास्थिरस्य च विधिश्रवे कुत प्रीति संयोग कुत्र तैः सह। लोक विग्रह मुक्तस्य, लोक माने संसारका, विग्रह मुक्तस्य माने संसारका विग्रहदेखि मुक्त भएका, अर्थात् संसारका झन्झटदेखि मुक्त भएका। अस्थिरस्य अस्थिर, एकै ठाउँ कहिल्यै नबस्ने अस्थिर, नारदजी एकै ठाउँ कहिल्यै बस्नुहुन्न, पछि प्रसङ्ग आउँछ षष्ठ स्कन्धमा, निरन्तरता हामीहरूले दियौँ भने। नारदस्य नारदको विधि श्रवे, यो सप्ताहको विधि श्रवण गर्नमा कुतः प्रीति कसरी प्रेम भयो, तैहि सह ती सनकादि कुमारहरूका साथमा कुतः कुत्र संयोग कहाँ संयोग भयो, अर्थात् नारदजीलाई यो सप्ताहको श्रवण गर्न कसरी मन लाग्यो। नारदजी त अस्थिर हो, एक ठाउँ बस्नुहुन्न, त्यो पनि 7-7 दिन बसेर सुन्नुपर्ने। अब सनकादि कुमारहरूलाई चाहिँ नारदजीले कहाँ भेट्नुभयो त भनेर जिज्ञासा राख्नुभयो। जिज्ञासा राखिसकेपछि यहाँ भन्नुहुन्छ, सुतजी उत्तर दिँदै भन्नुहुन्छ, अत्र ते कीर्तयिष्यामि भक्तियुक्तं कथानकं सुकेन मम यत् प्रोक्तं रहस्यं विचार्य च। अत्र यहाँ ते तपाईलाई भक्तियुक्तम भक्तिले युक्त भएको कथानकम कथा कीर्तयिष्यामि भन्ने छु। सुतजी भन्दै हुनुहुन्छ है शौनकादिलाई, म तपाईलाई भक्तिले युक्त भएको कथा भन्ने छु। सुकेन सुखदेवले, मम मेरा लागि, रह एकान्तमा, शिष्यम विचार्य शिष्य विचार गरेर, यत जो प्रोक्तम भन्नुभएको थियो त्यो कथा चाहिँ कीर्तयिष्यामि म तपाईहरूलाई भन्नेछु। यो विषयमा सुखदेवले मलाई, मेरा गुरु सुखदेवले मलाई जो कुरो भन्नुभएको थियो म तपाईहरूलाई भन्छु है भन्दै हुनुहुन्छ सुखदेवजीले, सुतजीले भन्दै हुनुहुन्छ। त्यहाँबाट अगाडि के भन्नुहुन्छ भन्दा अब कथामा प्रवेश गरिहाल्नुभयो फेरि। एकदा हि विशालायाम चत्वार ऋषयो मला सत्संगार्थं समायाता ददृशुस्तत्र नारदम्। एकदा एक दिनको कुरो, हि निश्चय नै, विशालायाम बद्री विशालमा, चत्वारः चारजना, अमलाहा परम शुद्ध अत्यन्त शुद्ध, ऋषयः ऋषिहरू, सत्संगार्थम सत्संग गर्नका लागि, समायाता आउनुभयो, तत्र त्यहाँ, नारदम नारदजीलाई ददृशुः देख्नुभयो। एक समय बद्री विशालमा सत्संग गर्नका लागि भनेर चारजना महात्मा सनक, सनन्दन, सनातन, सनत कुमार जानुभयो। जाँदा त्यहाँ नारदजीलाई देख्नुभयो। ददृशुस्तत्र नारदम, नारदजीलाई देख्नुभयो। अब एउटा ध्यान दिनुपर्ने कुरो है, यहाँ सत्सङ्ग गर्नका लागि जानुभयो अरे। को भन्दा सनकादिक कुमारहरू। सनकादिक कुमार भनेका कस्ता भन्दा जसलाई चाहिँ स्वर्ग जान, वैकुण्ठ जान, कैलाश जान भिसा लाग्दैन, सिधै जानुहुन्छ आनन्दका साथमा। तर उहाँहरू जस्ता व्यक्तिका लागि पनि सत्सङ्गको साह्रै आवश्यक हुँदो रहेछ उहाँहरूलाई। यो विषयमा मलाई एउटा कुरो ध्यानमा आयो, एउटा दृष्टान्त जो कथावक्ता भन्ने लक्ष्य लिएर पढ्नु भएको छ उहाँहरूलाई त साह्रै नै काम लाग्छ, हामीहरूलाई जीवनमा उतार्न पनि काम लाग्छ। त्यस कारणले गर्दाखेरि यो दृष्टान्त म हजुरहरूलाई वर्णन गर्दैछु। एक समयको कुरो, दुईटा चराका बच्चा बिक्री गर्नका लागि भनेर राखिएको रहेछ। चराका बच्चा बिक्री गर्नका लागि भनेर राखिएको रहेछ। दुईटा चराका बच्चा रहेछन्। दुईटा चराका बच्चा बिक्री गर्न बजारमा राखेको रहेछ। ती दुईटा चराका बच्चालाई किन्नका लागि भनेर एउटा बच्चो किन्न एकजना महात्मा पुग्नु भएछ, किन्नुभयो, ल्याउनुभयो, आफ्ना कुटियामा राख्नुभयो। अर्को बच्चो किन्नका लागि भनेर एकजना डाकु पुगेछन्। डाकुले किने ल्याए आफ्ना घरमा राखे। ती डाकु र महात्माको चाहिँ घर एउटै बाटामा रहेछ क्या। महात्माको अलिक माथिपट्टि रहेछ बाटामा, डाकुको अलिक तल रहेछ। 5-6 महिना बितेको थियो, दुवैजनाले लानुभयो। ती महात्माले पनि त्यो चराको बच्चो लानुभयो, सुगाको बच्चो लगेर चाहिँ आफ्ना कुटियाका अगाडि पिञ्जडामा राख्नुभयो। त्यो डाकुले पनि आफ्ना घर अगाडि लगेर चाहिँ पिञ्जडामा राख्यो। सुगाको स्वभाव हो, जे सुनो त्यही बोल्छ। एक दिन के भएछ भन्दा एकजना सज्जन व्यक्ति बाटामा आउँदै रहेछन्। आउँदा आउँदै बाटामा सबैभन्दा पहिले डाकुका घर अगाडि आइपुगे। डाकुका घर अगाडि आइपुगिसकेपछि त्यो डाकुका घरमा राखिएका सुगाका बच्चाले के भन्यो भन्दा समाउ समाउ, मार मार, लुट लुट, कुट कुट भनेर भन्यो। डाकु कुद्दै कुद्दै आए, आएर यसो हेरे ती व्यक्तिलाई गएर चाहिँ छामछुम गरे, केही रहेन रहेछ, छोडिदिए डाकुले। त्यहाँबाट ती व्यक्ति अझै अगाडि बढे, एकछिना महात्माका कुटियाका अगाडि आइपुगे। आइपुगिसकेपछि त्यहाँ पनि एउटा सुगाको बच्चो रहेछ। त्यो सुगाका बच्चाले के भन्यो भन्दाखेरि हजुर राम राम, आउनुहोस्, बसेर पानी पिउनुहोस्, पानी पिएर जानुहोस् भनेर भन्यो। बडा छक्क परेछन् क्या ती व्यक्ति। ओहो, यस्तै अनुहार भएको तलतिर एउटा सुगाको बच्चो थियो, त्यसले समाऊ समाऊ मार मार लुट लुट कुट कुट भनौ। यहाँ चाहिँ अब हजुर राम राम आउनुहोस्, पानी पिएर जानुहोस् भन्छ, के चाहिँ रहेछ यसको तात्पर्य, जानु पो पर्यो, म बुझ्नु पर्यो भनेर ती व्यक्ति त्यो सुगाका बच्चाका छेउमा गए। छेउमा गइसकेपछि सोधे, भाइ त जस्तै अनुहार भएको तलतिर एउटा देखेका थिएँ, त्यसले त समाऊ समाऊ मार मार लुट लुट कुट कुट भनेर भन्यो, त हजुर आउनुहोस् पानी पिउनुहोस् जानुहोस् भनेर भन्छस्, के हो कारण भनेर सोध्नुभयो। सोधिसकेपछि त त्यो सुगाका बच्चाले भन्नु, हजुर हामीहरू ठ्याक्कै दाजुभाइ हौँ, सहोदर दाजुभाइ, त्यो पनि त्यो मेरो ठ्याक्कै दाजु म भाइ होइन, अनि सहोदर दाजुभाइमा यत्रो अन्तर किन भनेर सोध्नुभयो ती व्यक्तिले। सोधिसकेपछि त्यो सुगाको बच्चो के भन्छ भन्दा संस्कृतमा उत्तर दियो त्यसले त के भन्छ, अहं मुनीनां वचनं शृणोमि शृणोति चासौ यवनस्य वाक्यं न मे गुणोऽयं न च तस्य दोषो संसर्गजा दोषगुणा भवन्ति। अहं मुनीनां वचनं शृणोमि, म सधैँ यी महात्माहरूको वचन सुन्छु, तर शृणोति चासौ यवनस्य वाक्यम, त्यो मेरो दाजु हो नि, तर के गर्नु सधैँ ती दुष्टहरूको वचन सुन्छ। न मे गुणोयम, अब यहाँ सुन्नुहोस्, म जे सुन्छु त्यही बोल्छु, त्यो जे सुन्छ त्यही बोल्छ मेरो दाजु, त्यस कारणले गर्दा न मे गुणोयम, यो मेरो गुण पनि होइन, न च तस्य दोषः, त्यसको दोष पनि होइन। के हो त यो भनेको संसर्गजा दोष गुणा भवन्ति, संसर्गजा दोष गुणा भवन्ति, संसर्गको दोष हो, दोष र गुणहरू संसर्गका हुन्, अर्थात् सङ्गतको दोष र गुण हो। मेरा दाजुले कुसङ्ग पायो, मैले सत्सङ्ग पाएँ, कुरो अन्तर त्यति नै हो। उसले जे सुन्यो त्यही बोलो, मैले जे सुने त्यही बोलेँ। भनिसकेपछि एउटा चराका बच्चामा त सङ्गतको त्यत्रो असर हुँदो रहेछ, एउटा सुगाका बच्चामा त सङ्गतको त्यत्रो ठुलो असर हुन्छ भने मान्छेमा पक्कै हुन्छ। त्यस कारणले गर्दाखेरि कुरो के छ भन्दा हामीहरूले पनि सत्सङ्ग गर्नुपर्छ, अर्थात् असल व्यक्तिको सङ्गत गर्नुपर्छ जीवनमा भन्ने यसको तात्पर्य हो। सत्सङ्ग भनेको केवल कथा पुराण सुन्नु मात्र किन, हरेक पल असल व्यक्तिको सत्सङ्गमा बस्नु हो। किन भन्दा हामीहरू भगवानको कीर्तन गर्ने व्यक्तिहरूका छेउमा पुग्यौँ, जीवनमा गर्ने आदत छैन भने वरिपरि बसेर सबैले कीर्तन गरिरहेका छन्, मुखबाट जस्तो सुकै बोल्न मन किन नलागोस्, तर राधे कृष्ण राधे कृष्ण वरिपरि बसेर भन्दैछन् भने एकछिन त मेरा मुखबाट आवाज निक्लिन्छ निक्लिन्छ, जीवनमा नबोल्ने किन होस्। अब त्यस्तै म बडा ठिकठाक छु, पाँचजना मेरा साथीहरू छन्, सबै चुरोट तान्छन्, म अब तिनीहरूसँग सङ्गत गर्न थालेँ। आज गएँ, गइसकेपछि ती पाँचजना साथीहरूले भने, भाइ हो लु यो चुरोट तान तान भएर भने। त्यसो भनिसकेपछि मैले भने, अँ खान्छु चुरोटै, न मेरा बाले खाएको, न हजुर बाले खाएको, न कुप्टा बाले खाएको, म खानेवाला छुइनँ भने। अर्का दिन पनि गएँ, भाइ कति मजा आउँछ, त चाहिँ कति ठुलो भएको, एकै सुरुप तान्दैन, के चाहिँ बिग्रिन्छ, हामीहरू सबैले खाइदिइरहेका छौँ, एकपल्ट तैँले तान्दा हुँदैन भने ती साथीहरूले। भनिहाल्यो, ल्याउ न त भन्यो, सर एकपल्ट तानियो। अर्का दिन फेरि भेला भइयो, ती साथीहरूले भने, अँ भाइ हिजो त एकपल्ट खाएको एकुन्द्रो लाग्छ, अब अरू एकपल्ट खाइदे, चलो भनिहाले, खाइदिउँ न त भन्यो, आज अर्कोपल्ट तानियो। फेरि अर्का दिन, फेरि अर्का दिन भइसकेपछि होइन औ 3 दिन त पुर्याउनु पर्छ, खा खा भाइ भने, भनी त हाले, खाइदिउँ न भन्यो, खाइदियो। तेस्रा दिन पनि एकपल्ट तानिदियो। अब त चारौँ दिनमा आफै आदत लाग्न थाल्यो, भाइ हो एउटा चुरोट छ भने निकाल निकाल भन्छ आफै। भन्नुको तात्पर्य के हो भन्दा जीवनमा मान्छेलाई सङ्गतले, सत्सङ्गले पनि त्यति नै ठुलो प्रभाव पार्दो रहेछ र कुसङ्गले पनि त्यति नै ठुलो प्रभाव पार्दो रहेछ। त्यस कारणले गर्दाखेरि जीवनमा हामीले सत्सङ्ग गर्नुपर्छ। सत माने असल व्यक्तिको सङ्गत, कु माने खराब व्यक्तिको सङ्गत, कुसङ्ग माने खराब व्यक्तिको सङ्गत। त्यस कारणले गर्दा यहाँ सनकादिक कुमारहरू जसले भगवानको दर्शन निरन्तर पाउन सक्नुहुन्छ, जसलाई वैकुण्ठ साकेत जान भिसा लाग्दैन, त्यस्ता व्यक्तिहरू पनि सत्सङ्ग खोज्दै कहाँ जानुभयो भन्दा बद्री विशालमा जानुभयो। सत्सङ्गार्थम समायाता, सत्सङ्ग गर्नका लागि जानुभयो। तत्र नारदम तदृशु, त्यहाँ नारदजीलाई देख्नुभयो उहाँहरूले। अब के हो कुरो देखिसकेपछि भन्दा कुमारा उचुहु, ती सनत कुमारहरू भन्नुहुन्छ।
बहुवचन छ यो, उवाच ऊचतु ऊचुहु, याद राख्नुहोला व्याकरणविदहरूले। अब कथम ब्रह्मन् दीनमुख कुतश्चिन्तातुरो भवान् त्वरितं गम्यते कुत्र कुतश्चागमनं तव। ब्रह्मन्, हे ब्रह्मन्, हे नारदजी, कथम दीनमुख, कथम कसरी, दीनमुख दुखी मुख लगाउनु भएको छ, दीन माने दुखी, मुख माने मुख लगाउनु भएको। कथम ब्रह्मन् दीनमुख भवान तपाई, कुतः चिन्तातुरः कहाँदेखि चिन्तातुर हुनुभयो अथवा के कारणले गर्दा तपाईँ चिन्ताले आतुर हुनुभयो अर्थात् चिन्तायुक्त हुनुभयो। कुत्र कहाँ, त्वरितम छिट्टै, गम्यते जाँदै हुनुहुन्छ, गम्यते माने जाइन्छ भन्ने अर्थ लाग्छ, त्वरितम छिट्टै, कुत्र गम्यते कहाँ जाँदै हुनुहुन्छ, तब तपाईँको, कुतः कहाँदेखि, आगमनम च आगमन पनि भएको हो, अर्थात् तपाईँको मुख किन दुखी देखिन्छ, किन तपाईँ चिन्ताले युक्त हुनुहुन्छ, तपाईँ छिट्टै कुद्दै कुद्दै कहाँ जाँदै हुनुहुन्छ, तपाईँको आगमनको तपाईँ कहाँदेखि आउनुभएको हो भनेर सोध्नुभयो। अझै सोध्दै हुनुहुन्छ अर्का श्लोकमा के भन्नुहुन्छ भन्दा, इदानीं शून्यचित्तोऽसि गतवित्तो यथा जन तवेदं मुक्तसङ्गस्य नोचितं वद कारणम्। इदानीं यो समयमा शून्य चित्तः असि, शून्य चित्त हुनुभएको छ अर्थात् दुखी चित्त हुनुभएको छ। कस्तो भन्दा गतवित्तो यथा जनः, यथा जसै गतवित्तः, वित्त माने पैसा, गत माने गएको अर्थात् हराएको, पैसा हराएको, जनः माने व्यक्ति जस्तो, शून्य चित्तः असि शून्य चित्त हुनुभएको छ अर्थात् दुखी चित्त हुनुभएको छ। मुक्त सङ्गस्य आसक्तिदेखि रहित भएका, मुक्त माने मुक्त भएका, सङ्ग माने आसक्ति, आसक्तिदेखि मुक्त भएका, तब तपाईँको इदम यो माने यो शून्य चित्त हुनु न उचितम उचित होइन, न उचितम उचित होइन, न प्लस उचितम कुन सूत्र लाग्यो व्याकरणविदहरूले कमेन्टमा लेखिदिनु होला। कारणम वद कारण भन्नुहोस्, कारणम वद कारण भन्नुहोस्। तपाईँको चित्त शून्य हुनु उचित होइन, त्यस कारणले गर्दा तपाईँ किन पैसा हराएको व्यक्ति जस्तै दुखी हुनुभएको छ, त्यसको कारण भन्नुहोस् त भन्नुभयो। नारद उवाच, नारदजी भन्नुहुन्छ, अहं तु पृथिवीं यातो ज्ञात्वा सर्वोत्तमामिति पुष्करं च प्रयागं च काशीं गोदावरीं तथा। अब नारदजीले कारण भन्न थाल्नुभयो, आफ्नो कारण म किन दुखी छु भनेर नारदजी भन्दै हुनुहुन्छ, ध्यान दिनुहोला। अहं तु म ता सर्वोत्तमाम इति सबैभन्दा उत्तम जानेर, पृथ्वी सर्वोत्तमाम इति ज्ञात्वा सबैभन्दा उत्तम जानेर, पृथ्वीं यातः पृथ्वीमा म गएँ, पृथ्वीमा प्राप्त भएँ, यात माने प्राप्त हुनु अर्थात् जानु, पृथ्वीमा प्राप्त भएँ। कहाँ कहाँ गएँ? पुष्करम पुष्कर गएँ, प्रयागम प्रयाग गएँ, काशीम काशी गएँ, गोदावरीम गोदावरी पनि गएँ, तथा त्यस्तै प्रकारले अन्त्य कहाँ गएँ भन्दा हरिक्षेत्रम कुरुक्षेत्रम श्रीरङ्गम सेतुबन्धनम एवमादिषु तीर्थेषु भ्रममाण इतस्ततः। हरिक्षेत्रम हरिक्षेत्र गएँ, कुरुक्षेत्रम कुरुक्षेत्र गएँ, श्रीरङ्गम श्रीरङ्ग गएँ, सेतुबन्धनम सेतुबन्धनमा गएँ, एवं आदिषु तीर्थेषु एवं यस्तै प्रकारले आदिषु तीर्थेषु इत्यादि तीर्थहरूमा, यिनीहरू आदि भनेको अरू पनि तीर्थहरूमा, इतः ततः यताउता, इतः ततः माने यताउता, भ्रममाणः माने घुम्दो छँदो अर्थात् घुम्दै घुम्दै घुम्दो छँदो, भ्रममाणः घुम्दो छँदो, कुत्रचित काहीँ पनि, अब तल्लो श्लोकमा मात्रै यसको पुरै सकिन्छ है। नापश्यम कुत्रचित शर्म मन सन्तोषकारकम कलिना धर्म मित्रेण धरेयम बाधिताधुना। कुत्रचित काहीँ पनि शर्म कल्याण, शर्म माने कल्याण, न अपश्यम देखिन। कस्तो कल्याण भन्दा मन सन्तोषकारकम, मनः माने मनलाई, सन्तोष माने सन्तोष, कारकम माने गराउनेवाला, मनलाई सन्तोष गराउनेवाला कल्याण मैले काहीँ पनि देखिन। किन भन्दा अधुना यो समयमा इयम धरा माने यो पृथ्वी अधर्म मित्रेण अधर्मको मित्र भएका कलिना कलियुगले बाधिता बाधित भइसकेको रहेछ, अर्थात् बाँधिसकेको रहेछ। यो पृथ्वीलाई अधर्मको मित्र कलियुगले बाँधिसकेको रहेछ। त्यस कारणले गर्दा मैले मनलाई सन्तोष दिलाउनेवाला कल्याण काहीँ पनि देखिन भनेर नारदजीले सनकादिक कुमारहरूलाई बताउँदै हुनुहुन्छ। र आज शब्दार्थ हामी यति पढ्छौँ। अब हामीहरू पाठलाई तयारी गर्छौँ। पाठ तयारी गर्ने पद्धति मैले हिजै पनि हजुरहरूसँग निवेदन गरिसकेको छु। मलाई विश्वास छ हजुरहरूले निरन्तरता दिनुहुन्छ। जो संस्कृतज्ञ हुनुहुन्छ उहाँहरूलाई त्यत्रो ठुलो समस्या पर्दैन व्याकरण पढिसकेका लागि। जसले व्याकरण पढ्नु भएको छैन उहाँहरूले नसुनिकन आफै पाठ पढ्नुभयो भने बिल्कुल अशुद्ध हुन्छ, यो निश्चित हो। त्यस कारणले गर्दाखेरि म दुईपल्ट भन्दैछु, हजुरहरूलाई थाहा छँदैछ। त्यो पहिलोपल्ट मैले भनेको हजुरले सुन्नुहुन्छ, दोस्रोपल्ट भनेको चाहिँ आफूले उच्चारण पनि गर्नुहुन्छ, किन भन्दा उच्चारण नगरिकन संस्कृत आउँदैन, यो कुरो याद राख्नुहोला। अब सुरु गरौँ आजको पाठबाट। अभक्तांस्तांश्च विज्ञाय, अभक्तांस्तांश्च विज्ञाय न ददौ स कथामृतम्, न ददौ स कथामृतम्। श्रीमद्भागवती वार्ता, श्रीमद्भागवती वार्ता सुराणामपि दुर्लभा, सुराणामपि दुर्लभा। राज्ञो मोक्ष्यं तथा वीक्ष्य, राज्ञो मोक्ष्यं तथा वीक्ष्य पुरा धातापि विस्मिता, पुरा धातापि विस्मिता। सत्यलोके तुलां बद्ध्वा, सत्यलोके तुलां बद्ध्वा तोलयत साधनान्यजः, तोलयत साधनान्यजः। लघून्यन्यानि जातानि, लघून्यन्यानि जातानि गौरवेण इदं महेन इदं महत्। तदा ऋषिगणा सर्वे, तदा ऋषिगणा सर्वे विस्मयं परमं ययो, विस्मयं परमं ययो। मेनिरे भगवद्रूपं, मेनिरे भगवद्रूपं शास्त्रं भागवतं कलौ, शास्त्रं भागवतं कलौ। पठनात् श्रवणात् सद्यो, पठनात् श्रवणात् सद्यो वैकुण्ठ फलदायकं, वैकुण्ठ फलदायकं। सप्ताहेन श्रुतं चैतत्, सप्ताहेन श्रुतं चैतत् सर्वथा मुक्तिदायकं, सर्वथा मुक्तिदायकम्। सनकाद्यै पुरा प्रोक्तं, सनकाद्यै पुरा प्रोक्तं नारदाय दयापरै, नारदाय दयापरै। यद्यपि ब्रह्म सम्बन्धाच, यद्यपि ब्रह्म सम्बन्धाच श्रुतमेतत् सुरर्षिणा, श्रुतमेतत् सुरर्षिणा। सप्ताह श्रवण विधि, सप्ताह श्रवण विधि कुमारैस्तस्य भाषितः, कुमारैस्तस्य भाषितः। शौनक उवाच लोकविग्रहमुक्तस्य, लोकविग्रहमुक्तस्य नारदस्यास्थिरस्य च नारदस्यास्थिरस्य च। विधिस्रवे कुतः प्रीति, विधिस्रवे कुतः प्रीति, संयोग कुत्र तैः सह, संयोग कुत्र तैः सह। सुत उवाच अत्र ते कीर्तयिष्यामि, अत्र ते कीर्तयिष्यामि भक्तियुक्तं कथानकं, भक्तियुक्तं कथानकं। सुखेन मम यत् प्रोक्तं, सुखेन मम यत् प्रोक्तं, रहस्यं विचार्य च, रहस्यं विचार्य च। एकदा हि विशालायाम्, एकदा हि विशालायां चत्वार ऋषयो मला, चत्वार ऋषयो मला। सत्सङ्गार्थं समायाता, सत्सङ्गार्थं समायाता, ददृशुस्तत्र नारदं, ददृशुस्तत्र नारदं। कुमारा ऊचुः कथं ब्रह्मन् दीनमुख, कथं ब्रह्मन् दीनमुख, कुतश्चिन्तातुरो भवान्, कुतश्चिन्तातुरो भवान्। त्वरितं गम्यते कुत्र, त्वरितं गम्यते कुत्र, कुतश्चागमनं तव, कुतश्चागमनं तव। इदानीं शून्यचित्तोऽसि, इदानीं शून्यचित्तोऽसि, गतवित्तो यथा जनः, गतवित्तो यथा जनः। तवेदं मुक्तसङ्गस्य, तवेदं मुक्तसङ्गस्य, नोचितं वद कारणं, नोचितं वद कारणं। नारद उवाच अहं तु पृथिवीं यातो, अहं तु पृथिवीं यातो, ज्ञात्वा सर्वोत्तमामिति, ज्ञात्वा सर्वोत्तमामिति। पुष्करं च प्रयागं च, पुष्करं च प्रयागं च, काशीं गोदावरीं तथा, काशीं गोदावरीं तथा। हरिक्षेत्रं कुरुक्षेत्रं, हरिक्षेत्रं कुरुक्षेत्रं, श्रीरङ्गं सेतुबन्धनं, श्रीरङ्गं सेतुबन्धनम्। एवमादिषु तीर्थेषु, एवमादिषु तीर्थेषु, भ्रममाण इतस्ततः, भ्रममाण इतस्ततः। नापश्यं कुत्रचित् शर्म, नापश्यं कुत्रचित् शर्म, मनः सन्तोषकारकं, मनः सन्तोषकारकं। कलिना धर्ममित्रेण, कलिना धर्ममित्रेण, धरेयं बाधिताधुना, धरेयं बाधिताधुना। पूर्ण विश्वास छ, मैले पहिलोपल्ट भनेको हजुरहरूले भन्नुहुनेछ, दोस्रोपल्ट भनेको पहिलोपल्ट भनेको सुन्नुहुनेछ, दोस्रोपल्ट भनेको भन्नुहुनेछ, दोस्रोपल्ट भनेको नभनिकन आउँदैन। यति आनन्द छ हजुरहरूलाई, कुनै कामको व्यस्तता छ भने पनि मोबाइल गोजीमा राख्नुहोस्, त्यो मोबाइलको इयरफोन कानमा लगाउनुहोस्। कानमा लगाइसकेपछि पहिलो त अब बजिहाल्छ, पहिलो सुनिन्छ, दोस्रो आनन्दले उच्चारण गर्नुहोस्, काम बनिहाल्छ, लगभग तयार हुन्छ। पाठलाई पनि हजुरहरूले विशेष तयार गर्नुहोला। हजुरहरूसँग यो निवेदन गर्दै हजुरहरूले जति सक्दो अधिक मेहनत गर्नुहुनेछ। भिडियो कतिपल्ट हेर्दा व्याकरण जसले पढ्नु भएको छ शब्दार्थमा धेरै मेहनत गर्नुहोला, मेरो अनुरोध। यो शब्दार्थलाई एकपल्ट, दुईपल्ट, तिनपल्ट, चारपल्ट सुनेर भए पनि शब्दार्थ लगाउने प्रयास गर्नुहोस्। र अर्को कुरो, जो जो संस्कृतज्ञ हुनुहुन्छ, संस्कृत पढ्नु भएको छ, संस्कृत पढ्दै हुनुहुन्छ, उहाँहरूलाई पनि हाम्रा समूहमा जोड्नुहोला र यो भिडियो सबै भागवत पढ्न इच्छुकसम्म पुर्याइदिनु होला। केवल यहाँ संस्कृतका विद्यार्थीसँग सम्बन्ध छैन, जो इच्छुक छ त्यो भए ठाउँ पुर्याइँदा हुन्छ। किन भन्दा कमसेकम केही नजान्ने व्यक्तिले पनि, कहिल्यै संस्कृत नपढेका व्यक्ति, अक्षर मात्रै चिन्ने व्यक्तिले पनि यो भागवतको अन्तिमको पाठ, सुरुमा त शब्दार्थ छ, शब्दार्थ एकपल्ट सुनेर पाठलाई चाहिँ दुई चारपल्ट, 5-10 पल्ट सुन्दै भन्दै गर्नु हो भने जसको पनि तयार हुन्छ। त्यस कारणले गर्दाखेरि सबै समक्ष यस भिडियो पुर्याउनुहोस् भन्ने अनुरोधका साथमा हामी यहाँबाट बिदा हुन्छौँ।
जय श्री राधेश्याम, जय श्री राधेश्याम, जय श्री राधेश्याम।